हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। पक्कै पनि मैले यहाँहरू समक्ष नयाँ र निकै नै जानकारीमूलक भिडियोहरू यहाँहरू समक्ष लिएर उपस्थित हुने गर्दछु। यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनु भने चाहिँ पक्कै पनि नभुल्नुहोला। पक्कै पनि यहाँहरू चाहिँ भर्खरै मेरो भिडियोमा भिजिट गर्दै हुनुहुन्छ, अर्थात् मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा गएर क्लिक गर्नुभयो भने मैले अपलोड गरेका भिडियोहरू यहाँहरूले सबैभन्दा पहिला प्राप्त गर्नुहुनेछ। भन्दै यहाँहरू समक्ष आज चाहिँ विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु, जुन चाहिँ यहाँहरूले सोधिरहेको विषय थियो। यहाँ चाहिँ भनिएको छ सूचना जुन चाहिँ प्रहरी कार्यालय सहयोगी, भान्से, हजाम र कुचीकार र खेलाडीसँग सम्बन्धित रहेको छ। अब यसको रिजल्ट चाहिँ आएको छ, प्रयोगात्मक परीक्षाको रिजल्ट आएको छ। यहाँ भनेको छ, पद तथा खुला प्रतियोगिताद्वारा समावेश प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2080 10 महिना 26 गते प्रकाशित विज्ञापन अनुसार प्रदेश प्रहरी तालिम केन्द्र र काठमाडौँ उपत्यका शिक्षालय सञ्चालन भएको प्रयोगात्मक परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यता क्रमानुसार निम्न उम्मेदवारहरू उत्तीर्ण भई अन्तर्वार्ता परीक्षाको लागि छनौट भएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ। यहाँ चाहिँ दिएको छ, अन्तर्वार्ता परीक्षाको लागि छनौट भएका सम्पूर्ण उम्मेदवारहरूको मिति 2081 3 महिना 12 गते बिहान 8 बजेदेखि सम्बन्धित परीक्षा केन्द्र, प्रदेश प्रहरी तालिम केन्द्र, विराटनगर, जनकपुर, हाल राजविराज, दुधौली, पोखरा, बुटोल, नेपालगञ्ज, दिपायल र काठमाडौँ उपत्यका प्रहरी शिक्षालय अन्तर्वार्ता सञ्चालन हुने हुँदा परीक्षामा सहभागी हुने उम्मेदवारहरूले आफूले प्राप्त गरेको सम्पूर्ण शैक्षिक योग्यताको सकलै प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र र प्रवेशपत्र र समावेशी समूहमा उत्तीर्ण हुने उम्मेदवारहरूले समावेशीको प्रमाणपत्र समेत साथमा लिई परीक्षा सुरु हुनुभन्दा 1 घन्टा अगावै तोकिएको स्थानमा उपस्थित हुन सूचित गरिन्छ भनिएको छ। तल चाहिँ यहाँ नाम दिएको छ, प्रयोगात्मक परीक्षामा उत्तीर्ण, अन्तर्वार्ता उत्तीर्ण तथा अन्तर्वार्ता परीक्षाको लागि छनौट भएका उम्मेदवारहरू भनिएको छ। देख्न सक्नुहुन्छ, आफ्नो नाम छ कि छैन मजाले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ भान्सेमा छ। अब भान्सेमा कतिजनाको नाम छ भनेर यहाँ मजाले हेर्नुहोस्, आफ्नो नाम पऱ्यो कि परेन भनेर मजाले चाहिँ यसलाई पौज गरेर हेर्न सक्नुहुन्छ, स्टप गरेर। अब त्यसपछि हजामको लागि यहाँ आएको छ, 86 जना चाहिँ भान्सेमा छनौट भएको छ भने अब हजामको लागि 19 जना छनौट भएको छ र कुचीकारको लागि पाँचजना छनौट भएको छ भने पाँचजना होइन, धेरैजना छनौट भएको रहेछ। यहाँ चाहिँ 40 जना कुचीकारको लागि र खेलाडीको लागि 16 जना छनौट भएको छ, देख्न सक्नुहुन्छ। अनि अन्तिममा भनेको छ, खुला अमर असहयोग प्रहरी परिवार तथा समावेशी तर्फका कुनै एक समूहको अन्तर्वार्ता परीक्षामा सम्मिलित भएका उम्मेदवारहरूले अर्को समूह अन्तर्वार्ता परीक्षामा सम्मिलित हुन नपर्ने बेहोरा जानकारी गराइन्छ भनिएको छ है। अन्तर्वार्ता परीक्षामा सहभागी हुने सम्पूर्ण उम्मेदवारहरू भद्र पोसाकमा उपस्थित हुनुहुन अनुरोध गरिन्छ भनिएको छ। मिति 2081 3 महिना 4 गते भर्खरै सूचना जारी भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास भर्ना छनौट शाखा नक्साल काठमाडौँबाट चाहिँ एउटा देख्न सक्नुहुन्छ यहाँहरूले। यो चाहिँ भर्खरैको सूचना आएको छ। यहाँहरूले आफ्नो नाम छ छैन भनेर मजाले हेर्न सक्नुहुन्छ भन्दै यो मेरो छोटो भिडियो यहाँहरू जानकारीको लागि, यहाँहरूको छ कि छैन भनेर यो सूचनाको लागि यो भिडियो बनाएको छु। कस्तो लाग्छ, जस्तो लाग्छ त्यसै सल्लाह सुझाव प्रतिक्रिया दिन भने चाहिँ पक्कै पनि नभुल्नुहोला भन्दै यहाँहरू समक्ष यो छोटो भिडियोबाट म बिदा हुने अनुमति चाहन्छु। हस् त, नमस्ते।